चित्त नदुखाउनुहोस्, यस्तै छ होइन। ल ल, सेवारो सेवारो।
नाङ्गो छोए जस्तो मात्रै हो।
अब हाम्रो चाहिँ छोरी बहिनीहरू, छोरी चेली भन्दा पनि हाम्रो छोरी चाहिँ, छोरी ज्वाइँ चाहिँ आउनु भएको थियो। यहाँदेखि लिएर पहाडसम्म सबैलाई मामा माउले चिन्नको लागि लिएर गइएको थियो। सबै माथि छिनाएर चाहिँ यहाँ मधेसतिर आयौँ। यहाँ लु गाइस, युट्युबर चाहिँ मेरो अजय लिम्बू, मेरो भदा। अनि यहाँ दाना पानी चाहिँ हिलिहाङ लिम्बू। यहाँ दाना पानी चाहिँ लिम्बूको निवासमा विशेष गरेर मेरो भदा, मेरो अजय यङहाङ चाहिँ युट्युबर हो।
हेलो गाइज, ल आज पनि फेरि एउटा नयाँ भिडियो लिएर आएको छु गाइज। कस्तो लाग्छ हेर्नु है गाइज।
म एक्लै समाइदिउँ क्या यसो गरेर।
ल आज चाहिँ यसलाई नै बनाउनु पर्ने हो हामीले। हाम्रो बनाउनु रेडी हो हाम्रो मिस्टर हिल्याङ, यता मिस्टर मोक्ताङ लिम्बू।
अर्जुन भन्न, अर्जुन
ल ए अर्जुन, सरी अर्जुन।
होइन मोक्ताङ छिटो छिटो यो ब्राह्मण दाइ
आइयो
ल ल ल ल ओइ मानेको छैन है, मनाउनु पर्छ नि
त्यो बन्द गरेर
गाइज। हाम्रो मोक्ताङ सरले चाहिँ पानी ल्याएको ल्याएकै हुन्छ, यता एकजना चाहिँ भुत्ल्यायो भुत्ल्यायो हुनुहुन्छ, अलिक पारा ल्याएन जस्तो छ हाम्रो दाजुभाइहरूले।
त्यस्तो चाहिँ बेच्नु नगर्नु दाइ, इन्टरनेसनल बेच्नु नगर्नु।
अलिकति अलिकति हाँ लिम्बूहरूले धन्न गर भन्दैछ के लिम्बूहरूलाई चाहिँ, अनि नआउने नै हो यो कि के भन्नु चाहनुहुन्छ मिस्टर हिल्याङ लिम्बू?
लिम्बूले धन्दा पो गऱ्यो भन्नु नि, लिम्बूले धन्दा पो गऱ्यो त।
लिम्बूलाई त सुँगुर मात्रै आउँछ यार।
सुँगुर मात्रै आउँछ। यो पठाक्री है गाइज, साथै चाहिँ पठाक्री हो। यो चाहिँ आज हाम्रो दिदी भेनालाई आधी खुवाउने हो, आधी चाहिँ कोसेली पठाउनलाई हो। यस्तो गरेर चाहिँ पसिनै पसिना भएर दाजुभाइले यहाँ पुरै बनाइरहेछ। म चाहिँ भिडियोग्राफर मात्रै है गाइज, फेरि यता बस्ने हेर्ने भिडियो बनाउने मात्रै हो म चाहिँ। जस मेहनतिलो छ केटाहरू। गाइज हाम्रो मोक्ताङ सरले चाहिँ पानी ल्याएको ल्याएकै हुन्छ, यता एकजना चाहिँ भुत्ल्यायो भुत्ल्यायो हुनुहुन्छ, अलिक पारा ल्याएन जस्तो छ हाम्रो दाजुभाइहरूले।
त्यस्तो चाहिँ बेच्नु नगर्नु दाइ, इन्टरनेसनल बेच्नु नगर्नु।
अलिकति अलिकति हाँ लिम्बूहरूले धन्न गर भन्दैछ के लिम्बूहरूलाई चाहिँ, अनि नआउने नै हो यो कि के भन्नु चाहनुहुन्छ मिस्टर हिल्याङ लिम्बू?
लिम्बूले धन्दा पो गऱ्यो भन्नु नि, लिम्बूले धन्दा पो गऱ्यो त।
लिम्बूलाई त सुँगुर मात्रै आउँछ यार।
सुँगुर मात्रै आउँछ। यो पठाक्री है गाइज, साथै चाहिँ पठाक्री हो। यो चाहिँ आज हाम्रो दिदी भेनालाई आधी खुवाउने हो, आधी चाहिँ कोसेली पठाउनलाई हो। यस्तो गरेर चाहिँ पसिनै पसिना भएर दाजुभाइले यहाँ पुरै बनाइरहेछ। म चाहिँ भिडियोग्राफर मात्रै है गाइज, फेरि यता बस्ने हेर्ने भिडियो बनाउने मात्रै हो म चाहिँ। जस मेहनतिलो छ केटाहरू। गाइज अहिले चाहिँ हाम्रो यहाँनिर यस्तो भइसक्यो, सिँगार्ने काम हुँदैछ। त्यो पठेक्री, अहिलेको पठेक्रीलाई चाहिँ यस्तो मेकअप गरिदिँदैछ हाम्रो भाइले।
के जस्तो गर्नु
यत्तिको दामी बनाइदिइसक्यो। ल ल भाइले फुल मेकअप गरिदिँदैछ। ल यताबाट अचानक लिएर आउँदैछ मिस्टर हिल्याङ लिम्बूले। ल दामी मेकअप गरिदियो, अलिक त्यो बेसार कम भयो क्या हो,
अह
के को कम हुन्छ, के कम हुन्छ पखाला
हाँ च्याट्ट पारेर
अर्को लागेको भए ट्याक्कै झिलिलिली हुन्थ्यो यार, झिलिलिली हुने।
कस्तो हुन्थ्यो। अर्को कुन हौ फेरि पुरै ब्युटी पार्लरै लानु अब यसलाई कि के हो, जान्दैन केटाहरू त।
जान्दैन यिनीहरूले।
ल
अगाडि
ल काटेर चाहिँ अहिले यस्तो भइसक्यो। हाम्रो कुमार सरले चाहिँ काट्दै हुन्छ यता। ल एकजना सुरुमा मोक्ताङ सरले काट्नुभयो, उहाँको हात अलिकति काटिहाल्यो। त्यस पछाडि हाम्रो अर्को हिल्याङ सरले काट्दै हुन्थ्यो।
सोधे कसले ओ दाइ
ल ल गाइस यता चाहिँ हाम्रो मिस्टर हिल्याङ सरले चाहिँ खुट्टा पोल्दै हुन्छ। फेरि खुट्टा पोल्ने डिपार्टमा उहाँ अहिले सरिसक्नु भएछ। ल आम्मा दामी पोलै खुट्टा चाहिँ सुप खाने हो कि के हो?
खै तिमीहरू के के खान्छौ?
खुट्टाको चाहिँ सुप खानुपर्छ गाइस, सुप चट्ट लाएर पोल्दै हुन्छ सरले।
आफूलाई त खसी बाख्रा आइटम चल्दैन।
चल्दैन ए अलग्गै होला, काँटाले मात्रै चल्छ उहाँलाई चाहिँ, हातले नछुइकन। ल ल गाइस हामीले चाहिँ अहिले सकिसक्यौँ होइन मासु सासु काटेर। अहिले चाहिँ हाम्रो यहाँ कुमार सरले चाहिँ आन्द्रा केलाउँदै हुन्छ होइन, आन्द्रा केलाइसक्यो। हामीले चाहिँ मासु काटेर रेडी गरिसक्यौँ। अब हामीले चाहिँ खासमा यो आज किन काटेको भन्दाखेरि चाहिँ हाम्रो फुपूको छोरी दिदी हुनुहुन्छ, दिदी चाहिँ बिहे गरेर चाहिँ उता बाहिर जानुभएको थियो, अनि अहिले चाहिँ आउनुभएको छ 2-3 सालपछि। अनि त्यही भएर यो हामीले चाहिँ यो दिदीलाई कोसेली भागहरू दिनलाई हामी यसरी रेडी गरिरहेछौँ। अब यो चाहिँ भरे हामी दाजुभाइहरू भेला भएर चाहिँ दिनुपर्ने हुन्छ दिदी भेनालाई। यो चाहिँ नियमपूर्वक यसरी चाहिँ राखिन्छ, नियम विधि गर्दैछौँ हामी यहाँनिर।
के अरे
अब के के हुन्छ भरे देखाउँछौँ। ल यसरी बाँधेर झुन्डाउनु पर्छ यो चाहिँ गाइज।
के को घर हो? त्यहाँ बाँधिरहेको क्या।
ल गाइज अहिले चाहिँ हामीले यसरी झुन्डाएर राखिरहेछौँ हो। अब पछि चाहिँ यसलाई अब अझै यसको विधिहरू छ, अझै विधिहरू गरिवरी त्यहाँदेखि मात्रै हुन्छ। यसको कारण अहिले भरे देखाउने छु के के गर्छौँ हामी भनेर। हाम्रो यहाँ दिदी भेनालाई चाहिँ कोसेली आइसकेको छ होइन। हाम्रो यहाँनिर हाम्रो सञ्जय भाइको तर्फबाट ल घरबाट, सञ्जय भाइको घरबाट यता हाम्रो दिदी, यता भेना,
के हो क्याप्टेनी काइली बोजूको बडा भन्,
यता फुपू, क्याप्टेन काइली बोजूकोबाट यही होइन त।
तल देखा, राम्ररी देखा, भिडियो गरेर यहाँ फ्याल मेरोमा।
कहाँ फालिदिनु त भयो ल,
दिदी भेनालाई देखा।
खोइ त भट्याउने मान्छे।
यो चाहिँ हाम्रो छोरी चेली आउँदा आएको भन भने चाहिँ यो क्याप्टेनी बोजूको तर्फबाट है। यसो ज्वाइँ चेला चाहिँ यसो मामा माउली चिन्नु आएको बेला आएको थियो। आउँदाखेरि चाहिँ यसो
त्यो बसेको कि उभिएको छ नदेखिने छ है अन्त द्वन्द्व भयो।
के अरे मामा माइजू चिन्ने तरिकाले आउनुभयो, चिनिनु भयो। त्यसैमा चाहिँ यसो मान सम्मानको लागि क्याप्टेनी बोजूले यसो ज्वाइँ चेलालाई मान सम्मान गर्नुभएको है। यो चाहिँ हाम्रो एउटा लिम्बू रीतिबाट जे जस्तो गरे पनि ल है आदङ बस है।
ल हाम्रो आमा पनि यहाँ भर्खरै आएर बसिराख्नु भएछ, आमा पनि यहाँनिर।
छ छ।
ल ए ओहो, आज त बिहानै आमालाई ढोक्नै बिर्सेछु।
हो हो बसी।
ल ल ल ओहो, ल आमालाई ढोक्नु पऱ्यो नि त, अब बिहान बिहानै ढोक्छु भनेपछि त होइन।
ल ल ल
ल ठिक छ होइन सबै? गर्मी आमा कतिको भयो?
गर्मी त छ, अति छ, ठिक छ।
ल आज दिदी फुपूहरूलाई बिदा गर्ने होइन, आज हाम्रो दिदी फुपूहरूलाई चाहिँ बिदा गर्नुपर्ने छ।
बिदा गर।
त्यसैको लागि सबैजना यहाँ भेला भइएको छ। अब सबैजनाले यहीँ खाना खाएर चाहिँ आज बिदा कार्यक्रम छ। ल अहिले चाहिँ खाना खाने टाइम।
लु गाइस, हाम्रो फुपूहरू हाम्रो दिदीहरू आउनुभएको आज खाना कार्यक्रम हिलिहाङ योङहाङको घरमा भन्न निवासमा भन्।
ल फुपूहरू दिदीहरू यहाँ खाना खाँदै। ल अहिले चाहिँ भन्नु त एकचोटि फेरि भन्नु त।
लु गाइस, युट्युबर चाहिँ मेरो अजय लिम्बू मेरो भदा, अनि यहाँ दाना पानी चाहिँ हिलिहाङ लिम्बूको निवासमा, विशेष गरेर मेरो भदा मेरो अजय योङहाङ चाहिँ युट्युबर हो। ल सबैले चाहिँ कमेन्ट गरिदिनु होला है गाइस।
ल धन्यवाद फुपूलाई। ल हाम्रो पनि खाना खाने पालो आयो। यहाँनिर हाम्रो भाइले चाहिँ सुरु गरिसक्यो है खानालाई, दामी भएको छ।
दामी रहेछ भाइ, दामी
ल भात चाहिँ हल्का डढेको रहेछ गाइज।
मामले क्या।
माम्री मिठो हुन्छ होइन माम्री? सानोमा हामी कति खान्छौँ माम्री। ल अब एकछिनमा मेरो पनि आउँदैछ। हाम्रो पनि पालो आयो, भुइँमै बसीवरी खाने।
ए
ल यो चाहिँ मेरो भाग हो होइन, मासु यता छ।
मेरो खुकुरी यार
ओ आमामा, ओ यसरी बसेर खुवाइन्छ गाइज, चिसो यता छ।
खुकुरी
ल ल अब खाना खाएपछि भेटौँ गाइज।
अब जे जस्तो गरे पनि अब हाम्रो चाहिँ छोरी बहिनीहरू छोरी चेली भन्दा पनि हाम्रो छोरी चाहिँ छोरी ज्वाइँ चाहिँ आउनु भएको थियो। यहाँदेखि लिएर पहाडसम्म सबैलाई मामा माउली चिन्नुको लागि लिएर गइएको थियो। सबै माथि छिनाएर चाहिँ यहाँ मधेसतिर आयौँ। यहाँनिर आज चाहिँ हिलिहाङ सुब्बा र हिलिहाङ सुब्बा साइला मामा, अनि यता अजय लिम्बू माइला मामा, मामाहरू चाहिँ हुनुहुन्न।
मनकुमारी।
मामाहरूको ठाउँमा चाहिँ भाइहरूलाई मामा सर सम्झेर आउनु भएको छ छोरी ज्वाइँहरू है। त्यसको लागि छोरी ज्वाइँहरूलाई यसो लिम्बूको एउटा रीतिअनुसार सानो एउटा बिलाउना बिसाउना यो गरेको छौँ है। ल ज्वाइँ चेलाहरू, मेरो ज्वाइँ छोरी है, मामा माउलीको एउटा यसो आशीर्वाद स्वरूप एक्सेप्ट गरिदिनु होला भन्ने चाहिँ हामी चाहिँ एउटा रिक्वेस्ट गर्छौँ है।
के छ है? यो चाहिँ धागो चाहिँ बाहिर निकाल्नु पर्थ्यो नि हौ, यहाँ देखिएन।
त्यही त। ल माइजू अनि माइला मामा नभए पनि माइजू मामा सर माइजू भाइ र यता साइला मामा नभए पनि भाइ बुहारी सबैजनालाई अब भाइ बुहारी अब लाई मामा माइजू सम्झेर अनि भाइलाई मामा माइजूलाई मामा सर सम्झेर ल सम्झेर आउनुभएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो छोरी ज्वाइँलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो एउटा मामाले उसबाट दुईवटा मामाको तर्फबाट आशीर्वादको स्वरूप तपाईँहरूले चाहिँ यसो एक्सेप्ट गर्नु होला। ल सोनी माइजू र
दिदी र भेनालाई बढी।
एक्सेप्ट गर्नु होला। तपाईँहरूले स्वीकारिदिनुहोस्, चित्त नदुखाउनुहोस्, यस्तै छ होइन। ल ल सेवारो सेवारो जस्तो गरे पनि मारे पाप पाले पुण्य।
नाङ्गो छुए जस्तो मात्रै हो।
हाम्रो छोरी तपाईँको जिम्मामा हामीले उयो गरेका छौँ है, तपाईँको शरणमा। अब मार्नुहुन्न, राम्रैसँगले उयो हेरविचार गर्नुहुन्छ भन्ने पूर्ण हामीलाई विश्वास छ। तर ज्वाइँ साहब त्यस्तो उयो नगर्नु होला, तपाईँ ज्ञानी हुनुहुन्छ, हामीलाई थाहा छ। राम्रोसँगले हाम्रो छोरीको केयर गर्नुहोला र साथै तपाईँको पनि होइन, दुईजना चाहिँ धेरै राम्रो दम्पति जीवन बिताउनु होला। र दुईजना दम्पति जीवन बिताउनुको लागि थाहा होला दुइटैलाई एक आपसमा होइन, एक जीवन एउटा चाहिँ सफल जीवन चाहिँ बिताउनुको लागि कतिवटा कुराहरू त्याग तपस्या गर्नुपर्छ भन्ने कुरा चाहिँ राम्ररी थाहा होला। त्यो कुरा चाहिँ मैले सम्झाइराख्नु पर्दैन होला होइन। त्यसैले तपाईँहरू दुईजनाको दम्पति जीवनमा कुनै प्रकारको चाहिँ त्यस्तो नराम्रोहरू चाहिँ आइ नलागोस् होइन, राम्रो सुखमय जिन्दगी बितोस्। फेरि फेरि पनि यसरी भेट गरिराख्नु पाऊँ होइन, फेरि पनि आउनु पाऊँ, यो गर्मी ठाउँमा फेरि पनि आउनु पाऊँ।
गर्मीमा चाहिँ होइन, जाडोमा मात्रै अब।
गर्मीमै आउन के भएर अनि पो मजा आउँछ त, पसिना पुस्दै बस्दै गर्दाखेरि। ल उतातिर फर्काउनुहोस्।
ल गाइज, आजलाई यति मात्रै भिडियो चाहिँ होइन, कस्तो लाग्यो के लाग्यो, अब आजलाई यति के के भयो के के भएन यति मात्रै देखाइयो होइन। अनि त फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँला। लाइक मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु गाइज। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु र कमेन्ट पनि गर्नु भन्दै नेक्स्ट भ्लगमा भेटौँ गाइज।